नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म किसन अर्याल छु। आज हामी चलचित्र सम्बन्धी पढाइ हुने एकाडेमीमा आइपुगेका छौँ, कान्तिपुर फिल्म एकाडेमी। यहाँ चलचित्र सम्बन्धी विभिन्न कोर्सहरूमा अध्ययन गराइन्छ। चलचित्र सम्बन्धी पढ्न चाहने विद्यार्थीहरूको लागि यो एकदमै उत्कृष्ट गन्तव्य हुन सक्छ कि नाइ भनेर तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेपछि मात्रै थाहा पाउनुहुनेछ। आउनुहोस्, भित्र भिजिट गरौँ र भित्र हामीले यहाँ एकाडेमीसँग सम्बन्धित यो सञ्चालकहरूसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, भित्र लागौँ।
विगत 3 वर्षदेखि राजधानीको नयाँ बानेश्वर थापा गाउँमा सञ्चालित कान्तिपुर फिल्म एकाडेमीले चलचित्र क्षेत्रमा समर्पित हुन चाहनेहरूको लागि विभिन्न कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। छोटो समयमा नै थोरै मात्रामा चलचित्रको अध्यापन गराउने संस्थाहरूमध्ये आफूलाई अब्बल स्थानमा पुर्याउन सफल कान्तिपुर फिल्म एकाडेमीमा हामी पुग्दा निकै सौहार्दपूर्ण वातावरण देखिन्थ्यो। एकाडेमीभित्र र बाहिर थुप्रै सिनेमा र सिनेकर्मीहरूलाई उच्च सम्मानका साथ उनीहरूको तस्बिरहरू सजाइएको थियो। चलचित्र क्षेत्रका विज्ञहरूले प्राध्यापन गराउने हुँदा फिल्म पढ्न चाहने व्यक्तिहरूको लागि कान्तिपुर फिल्म एकाडेमी उत्कृष्ट गन्तव्य बन्न सक्ने हाम्रो ठम्याइ छ। प्रस्तुत छ एकाडेमीका सञ्चालक CEO प्रकाश पुरीसँग गरिएको कुराकानी।
ओके, ल प्रकाशजी स्वागत छ।
धेरै धेरै धन्यवाद।
कस्तो चलिरहेछ कान्तिपुर फिल्म एकाडेमी?
अहिले यो 2076 को लागि मर्निङ सेसनको लागि नयाँ एडमिसनहरू लिँदैछौँ। यो आउने हप्ता, यो असारको पहिलो हप्ताबाट नयाँ क्लासहरू सुरु हुन्छ। अहिले राम्रै चलिरहेछ।
कान्तिपुर फिल्म एकाडेमीको उद्देश्य के हो?
कान्तिपुर फिल्म एकाडेमीको उद्देश्य चाहिँ जस्तो नेपालमा चलचित्र सम्बन्धी चलचित्रको काम भएको इतिहास हेर्दाखेरि 50 वर्षभन्दा बढी लामो इतिहास छ। त्यो इतिहाससम्ममा आइरहँदाखेरि सुटिङ स्टुडियोजहरू, निर्माण स्थलका कुराहरू, स्टुडियोका कुराहरू र चलचित्रका यावत अरू अवार्ड्सहरू, पुरस्कारहरूका विषयहरूमा कामहरू भएको र त्यो खालको एक्टिभिटिजहरू भएको, तर शिक्षा सम्बन्धी काम नभएको पाइएकोले गर्दाखेरि अब आउने पिँढीहरूलाई केही कुराहरू सिकाएर चलचित्र शिक्षा सम्बन्धी ज्ञानहरू दिएर केही शिक्षित वर्गहरू निकाल्ने नै कान्तिपुर फिल्म एकाडेमीको मुख्य उद्देश्य हो।
कति वर्ष भयो स्थापना भएको?
यो कान्तिपुर फिल्म एकाडेमीको स्थापना भएको 3 वर्षभन्दा बढी भयो। अहिले हामीले यहाँबाट चाहिँ चलचित्र निर्माण, अभिनय, फिल्म एडिटिङ र सिनेमाटोग्राफी सम्बन्धी 4वटा विषयमा एक एक वर्षको कक्षाहरू सञ्चालन गर्छौँ र यसमा चाहिँ यो चलचित्र पेसामै विज्ञता हासिल गर्नुभएका चलचित्रकर्मीहरूले अध्ययन अध्यापन गराउनुहुन्छ र एक वर्ष पछाडि उहाँहरूलाई ग्रेजुएट्स गरेर उहाँहरूलाई इन्डस्ट्रीको लागि तयार गर्ने एउटा जनशक्ति तयार गर्ने कोसिस गरिरहेको छौँ।
आजसम्म यहाँ पढ्नुभएका स्टुडेन्टहरूले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा कुन कुन क्षेत्रमा कसरी अगाडि आइरहनु भएको छ?
सबैभन्दा पहिला मुख्य कुरा त चलचित्र भनेको अलि लामो प्रोसेस हो। लामो यात्रा गरिसकेपछि मात्रै यसमा उसले चाहेको कुराहरू, उसले प्राप्त गर्न खोजेको उद्देश्यहरू प्राप्त हुन्छन्। यसको लागि कतिको त जीवन जान्छ र पनि धेरै समयहरू लाग्ने गरेको पाइएको छ। त्यो सँगसँगै पनि अहिले चाहिँ हाम्रो कान्तिपुर फिल्म एकाडेमीमै पढेर अनि आफ्नो करियर सुरुवात गर्नुभएका केही विद्यार्थीहरू हुनुहुन्छ जसले एक्टिङमा, फिल्म मेकिङमा, चिफ एसिस्टेन्ट डिरेक्टर भएर, क्यामराम्यान भएर, एडिटर भएर धेरैमा काम गरिरहनु भएको छ। र हजुर क्वेसन अनुसार भन्नुपर्दाखेरि चाहिँ जस्तो 9.5को सेटिना शर्मा, 9.5को नवनायक हाम्रो अभिषेक नेपाल, क्याप्टेन भन्ने फिल्मको हिरोइन हाम्रो उपासना सिंह ठकुरी, मारुनी भन्ने फिल्मको हिरोइन रेबिका गुरुङ लगायतका केही कलाकारहरूले चाहिँ आफ्नो सुरुवातको समयमा यहाँ आएर केही सिकेर जानुभएको थियो।
अब अहिलेको ट्रेन्ड अनुसार चाहिँ एक्टिङमा आए पनि फिल्म मेकिङमा आए पनि पढ्नै पर्ने आवश्यकता हो?
यो आवश्यकता हो र यो आवश्यकताको महसुस चाहिँ हामीलाई चलचित्रकर्मी, हामी चलचित्र सम्बन्धी मिडियामा काम गर्ने साथीहरूलाई अलिक बढी, अलिक ढिलो यसको महसुस भएको हो कि जस्तो मलाई त्यस्तो महसुस भएको छ। किनभने जस्तो हरेक क्षेत्रमा पठन पाठनको विषयहरू छन्, स्कुलहरू छन्। जस्तो कफी बनाउनको लागि पनि एउटा छुट्टै स्कुल्सहरू हुन्छ, वेटर गर्नको लागि त एउटा स्कुल हुन्छ, कुक गर्नको लागि एउटा स्कुल हुन्छ, तर सिनेमा सम्बन्धी काम गर्नको लागि, सिक्नको लागि, जान्नको लागि स्कुल्स नभएकोले गर्दाखेरि यो खालको स्कुलको त एकदमै जरुरत हो। किनभने पहिला पहिला हामीले काम सुरुवात गर्दा अथवा हाम्रो अग्रजहरूले काम सुरु गर्दाखेरि यो ठाउँसम्म आइपुग्नको लागि, कि सिक्नको लागि, कि जान्नको लागि 10 वर्ष 15 वर्ष लाग्थ्यो। आफूले जान्न खोजेको कुरा सिकाइदिने मान्छेहरू थिएनन्, यो खालको एउटा प्लेटफर्म थिएन जहाँ गएर चाहिँ सबै यहीसँग यही क्षेत्रमा चासो राख्ने सबैसँग भेटघाट गर्ने एउटा घुलमिल हुने एउटा माहौल नै थिएन। त्यो हिसाबले गर्दाखेरि पनि आफूले जान खोजेको बाटोमा केही सिकेर जानको लागि र आफूले तय गरेको यात्रा अलिक चाँडै समयमा तय गर्नको लागि पनि यो खालको फिल्म स्कुल्सहरू चाहिँ एकदमै उपयोगी भएको हामीले पाएका छौँ।
जस्तै पुराना मेकरहरूसँग भेट भयो भने चाहिँ के हुन्छ भने पढ्नु पर्दैन या हामीले पनि पढेका थिएनौँ र पनि यत्रो वर्ष खायौँ, अनि फेरि यता पढेर या फिल्म स्कुल सञ्चालकसँग कुरा गर्दा चाहिँ पढ्नै पर्छ भन्ने खालको एक प्रकारको कुरा आउँछ होइन।
हजुर हजुर हजुर
र अब यो बिचमा चाहिँ किनकि अहिले त धेरै छैन नेपालमा पढेर आएको पनि धेरै छैन, जति अहिले चलिरहेको छ सबै चाहिँ प्र्याक्टिकली काम गर्दै आइरहेको मान्छेहरू छन् र देख्ने पनि उहाँहरूलाई नै हो।
हजुर।
यो केसमा चाहिँ के भन्नुहुन्छ?
मैले अघि भनिहालेँ, नेपालमा चलचित्रको इतिहास एकदम लामो छ। 50 वर्षदेखि भन्दा बढी लामोदेखि चलचित्रकर्मीहरू यो क्षेत्रमा काम त गरिरहनु भएको छ। अहिले सिनेमा एजुकेसन्सको कुरा सुरु भएको त 4-5 वर्ष पनि सुरु भएको छैन नेपालमा। राम्रोसँग फिल्म पनि हुन्छ, स्कुल हुन्छ भन्ने कुरा धेरै भइसकेको छैन। त्यो हिसाबले नपढिकन आउने मान्छेले चाहिँ गर्नै सक्दैन भन्ने चाहिँ होइन, तर पढेर आइसकेपछि स्वाभाविक रूपमा केही नयाँ कुराहरू थाहा पाएर, केही सिनेमाको एस्थेटिक्स कुराहरू जानेर, सिनेमाको केही ग्रामरहरू जानेर, केही त्यसका हिस्ट्रीहरू जानेर आउँदाखेरि उसले जान खोजेको समयमा अलिक चाँडै पुग्ने चाहिँ त्यो हुन्छ। र पढ्नुपर्छ भन्ने कुरा त अबको जेनेरेसनमा त पढ्नै पर्छ। वर्ल्डमा फिल्म स्कुल्सहरू कति ठुल्ठुला छन्, उसको देशको सरकारहरूले हेरिरहेका छन्। नेपालमा मात्रै हो हामीले प्राइभेट क्षेत्रबाट फिल्म स्कुलहरू सञ्चालन गरिरहेको। अरू अहिले हामीले सुरुवात गऱ्यौँ, अब यसको यात्रा हुँदै गएपछि सबैतिरबाट यसको सरसहयोग पनि होला। र अबको न्यू कमर स्टुडेन्ट्सहरूले अथवा फिल्म मेकरहरूले चाहिँ यो सिक्न जान्न जरुरी नै छ, किनभने पहिला एक तरिकाले रिलमा काम हुन्थ्यो, अहिले डिजिटलमा आइसक्यो भनेपछि त्यसको एउटा केही न केही कुरा त चेन्जेस भइरहेछ नि त। त्यो चेन्जेसहरू त अपडेटेड अबको मेकरहरू हुन जरुरी छ। त्यो भएर पनि फिल्म स्कुल्सहरू उहाँहरूलाई इम्पोर्टेन्ट हुनसक्छ।
ओके, कान्तिपुर फिल्म एकाडेमीले चाहिँ कुन प्रोसेसमा सिकाउँछ?
हजुरले अघि सोध्नुभएको क्वेसन जस्तो बाहिर मार्केटमा काम गरिरहँदाखेरि फिल्म स्कुल्सका मान्छेहरूले धेरै कुराहरू जानेको हुँदैनन् अथवा धेरै कुरा थाहा हुँदैन भन्ने कुरा आएको छ, त्यो हामी एक्सेप्ट गर्छौँ। तर जस्तो उनीहरूले नजानेको कुराहरू भनेको चाहिँ 20 वर्षदेखि लाइटमा कहाँ चलाइरहेको मान्छे र यहाँ 1 वर्ष सिनेमाटोग्राफी पढेर गएको मान्छेले एउटै विज्ञता पाउँछ भन्ने कुरा छैन। उहाँलाई सिनेमा सम्बन्धीको नलेज नहुन सक्छ, उनीहरूलाई त्यसको अनुभव नहुन सक्छ। त्यो हिसाबले हामीले पढाउने खालको कान्तिपुर फिल्म एकाडेमीले तयार गर्ने जनशक्ति चाहिँ इन्डस्ट्रीको लागि रेडी कसरी गराउन सकिन्छ, चाँडो समयमा उसलाई क्यामेरा एडिटिङ सम्बन्धी फिल्मको प्रोसेस के हो, कसरी इन्डस्ट्रीमा काम गर्ने, कसरी आफ्नो सिनेमाहरू आफूलाई दिमागमा भएको भन्नुपर्ने कथाहरू कसरी अडियन्ससम्म पुर्याउने भन्ने विषयमा प्र्याक्टिकल्ली त्यसरी क्लासहरू बनाउँछौँ। र त्यो सँगसँगै चाहिँ सिनेमा भनेको अब विश्वमा सिनेमा भनेको भाषा एउटै हो, देश मात्रै फरक हो। त्यो हिसाबले अहिले पछिल्लो समय चाहिँ हाम्रो कोसिस भनेको अब देशलाई पनि नेपाललाई पनि चलचित्रको माध्यमबाट विश्वमा चिनाउनको लागि हाम्रो फिल्म स्टुडेन्ट्सहरूको पहल हुनुपर्छ र त्यो खालको कथाहरू छनौट हुनुपर्छ र देशले एउटा देशको प्रतिनिधित्व गर्नुपर्छ सिनेमाले भन्ने तरिकाले हामीले इन्टरनेसनल फिल्म सर्किटमा पठाउने खालको सिनेमाहरू बनाउने र त्यो खालको फिल्म मेकरहरू बनाउने पनि हाम्रो कोसिस रहेको छ।
फिचर फिल्ममा चाहिँ यहाँ जति पनि फिल्म मेकरहरू हुन्छ उहाँहरूलाई तपाईँको सपोर्ट सहयोग कस्तो हुन्छ एकाडेमीबाट?
नर्मली त अहिलेसम्म चलचित्रमा केही नाम चलिएका ठुला ठुला चलचित्र, ठुला ब्यानरका भनिएका चलचित्रहरूको प्रमोसनको बेलामा, रिलिजको बेलामा अथवा वर्कसप्सको लागि कान्तिपुर फिल्म एकाडेमीहरूसँग उहाँहरू जोडिएर आउने र उहाँहरूलाई हामीले सहयोग गर्ने, उहाँहरूले हामीलाई सहयोग गर्ने त त्यो निरन्तर चलि नै रहेको छ। र यो अब आउने समयदेखि चाहिँ हामीले यो वर्षदेखि कान्तिपुर फिल्म एकाडेमीले नै एक वर्षमा एउटा फिचर सिनेमा चाहिँ बाहिरको फिल्म मेकरहरू र हाम्रो स्टुडेन्ट्सहरू जो सम्बन्धित विषयमा पढेर विज्ञता पाउनुभएका विद्यार्थीहरूसँग मिलेर एउटा वर्षमा एउटा फिचर फिल्म बनाउने चाहिँ हाम्रो कोसिस रहेको छ र यो वर्षबाट हामीले त्यो काम सुरु पनि गरेको छौँ। र जस्तो हामीले हाम्रो विद्यार्थीहरूलाई, सिनियरहरूलाई रेस्पेक्ट गर्नुपर्छ, उनीहरूलाई आदर गर्नुपर्छ, उनीहरूको योगदानको कदर गर्नुपर्छ भन्ने हिसाबले नै हामीले एक हप्तामा अथवा दुई हप्तामा एकचोटि चाहिँ regular film maker, professionals, senior film मेकरहरूलाई ल्याउने, उहाँहरूको कुराहरू सुन्ने, उहाँहरूको सिनेमा सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गर्ने लगायत उहाँहरूको सिनेमाहरू प्रदर्शन हुनुभन्दा अगाडि उहाँहरूको प्रमोसनको लागि पनि सिनेमासँग सम्बन्धित जानकारी आदान प्रदान गर्ने कार्यक्रमहरू गरिरहेका छौँ।
जस्तै यहाँ पढ्नको लागि चाहिँ कुनै त्यस्तो एउटा क्वालिफिकेसन हुनुपर्ने या त्यस्तो के छ प्रोसेस के छ कुनै कोही पढ्न चाहे?
हजुर।
यो हाम्रो एकाडेमी चाहिँ विशुद्ध प्राइभेट सेक्टरबाट सञ्चालन भएको एकाडेमी भएकोले गर्दाखेरि हामीले अध्ययन गर्दाखेरि, कोर्स बनाउँदाखेरि अथवा कलेज सञ्चालन गर्नुभन्दा अगाडिदेखि कस्तो खालको कोर्स लिएर जाँदाखेरि चाहिँ अडियन्सलाई अथवा स्टुडेन्ट्सलाई अथवा आउन आँटेको न्यू कमरहरूलाई उपयोग हुन्छ भन्ने हिसाबले हामीले कोर्स छनौट गरेका छौँ। त्यो हिसाबले हामीलाई यो पढा त्यो पढा भनेर कुनै निकाय छैन, किनभने हाम्रो एकदम प्राइभेट इन्स्टिट्युट हो। यसको सर्टिफिकेट्स भनेको डिप्लोमा लेभलको सर्टिफिकेट्स मात्रै हुन्छ। त्यो हिसाबले गर्दाखेरि यहाँबाट पढ्ने भनेको चाहिँ कुनै एकाडेमिक डिग्री, मास्टर्स, ब्याचलर्स अथवा +2 गरेको हुनुपर्छ भन्ने छैन। 16 वर्षभन्दा माथिको र 35 वर्षभन्दा मुनिको सिनेमा सम्बन्धी इन्ट्रेस्ट भएको र यसमा रुचि मात्रै नभएर यही क्षेत्रमा पेसा बनाउँछु भनेर सिनेमामा लाग्न खोज्नु भएको, कम्प्युटरको नलेज भएको र बोलीचालीको अङ्ग्रेजी बोल्न सक्ने र लेख्न सक्ने जो कोही पनि कान्तिपुर फिल्म एकाडेमीमा एडमिसन लिन सक्नुहुन्छ।
जस्तो पढाइको या एजुकेसनको तपाईँले लिमिट नराख्दाखेरि एजको लिमिट किन त?
होइन, एज भनेको
जस्तै 35 भन्दा माथिको नि इन्ट्रेस्ट हुनसक्छ नि।
त्यो हाम्रो त्यसमा पनि आफ्नो आफ्नो क्राइटेरिया छ। 35भन्दा धेरै माथिकोहरू प्रायः इन्ट्रेस्ट भएको पनि देखिएन। अनि अर्को कुरा के भयो भने जस्तो विद्यार्थीहरूको एजमा पनि धेरै डिफ्रेन्स, कोही 50को कोही 10को भयो भने त्यो उनीहरूलाई पढाउने सिलेबस, उनीहरूलाई ट्रेन गर्ने ट्रेनर पनि भिन्न राख्नुपर्ने, उनीहरूको क्लासरुम्सहरू, उनीहरूको रुचिको विषयहरू फरक हुनुपर्ने भएकोले गर्दाखेरि क्लास आउन सक्छ भन्ने कुरा हो। अब हामीले जस्तो अहिले हेरिरहँदाखेरि चाहिँ नेपालको पेसा, नेपालको सिनेमा हेर्दाखेरि सायदै 35 वर्ष पछाडिबाट चाहिँ करियर नै सुरु गर्छु भनेर फर्स्ट स्टेप इन गर्ने मान्छेहरू चाहिँ देखिएको पाइएन। त्यो हिसाबले 35 वर्षसम्म चाहिँ कतिपय मान्छेले सिक्न खोजेको थिएँ, गर्न खोजेको थिएँ, तर विविध कारणले मैले गर्न सकिनँ, अब चाहिँ बल्ल समय भएको छ, म मेरो उद्देश्य पुरा गर्छु भन्ने खालका मान्छेहरू चाहिँ त्यो एज क्याटेगोरीसम्म भेटियो। अनि त्यो 35 वर्षसम्मलाई राख्न खोजेको हो। र अर्को कुरा चाहिँ के हो भने धेरै एजेड र सानो एजको मान्छे टिनेज भयो भने पनि उनीहरूको क्लासमा क्लास आउने गरेकोले गर्दाखेरि चाहिँ हामीले एउटा स्ट्यान्डर्ड एज चाहिँ 16 to 35 बनायो।
अन्तिममा चाहिँ
कान्तिपुर फिल्म एकाडेमी जस्तै अरू दुई चारवटा अरू एकाडेमीहरू पनि छन् होइन?
हजुर।
अब आउन चाहनुहुने विद्यार्थीहरूको लागि चाहिँ कान्तिपुर फिल्म एकाडेमी नै किन त?
अब आउने विद्यार्थीलाई म विद्यार्थी नभनेर अब आउने जस्तो सहकर्मीहरू भन्न रुचाउँछु म, किनभने उनीहरू भनेको पढेर लेखेर सर्टिफिकेट लिएर घरमा जाने मात्रै होइन, भोलि पर्सि यो फिल्डमा नै काम गर्ने अथवा चलचित्रकर्मी बनेर भन्ने आउनेहरू हुनुहुन्छ। त्यो हिसाबले अब आउने इन्ट्रेस्टेड र प्यासनेट जो कोहीले पनि कान्तिपुर फिल्म एकाडेमी नै आउनुपर्छ भन्ने छैन। अस्कर इन्टरनेसनल कलेज भन्ने छ, एभरेस्ट फिल्म एकाडेमी छ, नेपाल फिल्म एकाडेमी छ, माला आर्ट्स एकाडेमी लगायत थुप्रो फिल्म इन्स्टिट्युटहरू नेपालमा अहिले हुनुहुन्छ। सबैको आफ्नै विशेषताहरू छ, आफ्नै कोर्सहरू छन्, फरक फरक टिचर्सहरू छन्, फरक फरक लोकेसनमा छ। त्यो हिसाबले आउने जो कोही प्यासनेट स्टुडेन्ट्सहरूलाई जहाँ उपयुक्त हुन्छ चलचित्र शिक्षा सम्बन्धी अध्ययन गरेर जान पाए हुन्थ्यो भन्नेहरूको लागि सबैको ढोका जता गए पनि हुन्छ, सबैतिर खुल्ला छ। तर राम्रो मेकर भएर आउनु पऱ्यो र भोलि पर्सिको दिनमा चलचित्रलाई एउटा इँटा थप्ने काम चाहिँ गर्नु पऱ्यो।
कान्तिपुर फिल्म एकाडेमीमा कुन कुन विषय अध्ययन हुन्छ, अध्यापन गराइन्छ?
हजुर। अहिले कान्तिपुर फिल्म एकाडेमीले चाहिँ चलचित्रको मुख्य मुख्य विषयहरू हामीले काम गर्दाखेरि पनि मुख्य मुख्य विधाहरू भनिन्छ। एउटा चलचित्र अभिनय, एउटा चलचित्र निर्देशन, एउटा चलचित्र सम्पादन र अर्को चलचित्र छायाङ्कन। इङ्ग्लिसमा भन्दाखेरि यसलाई film acting, film direction, cinematography र फिल्म एडिटिङ एन्ड भिएफएक्स भन्ने चारवटा प्रोग्राम्सहरूमा एक एक वर्षको कक्षाहरू सञ्चालन गर्छौँ। कोही पनि विद्यार्थीहरू म भोलि पर्सि फिल्म मेकर त बन्छु, फिल्म मेकरको पनि के बन्छु, एक्टर बन्छु कि डिरेक्टर बन्छु कि एडिटर बन्छु कि अथवा सिनेमाटोग्राफर बन्छु भनेर आफूले आफूलाई चिनेका विद्यार्थीहरूले यहाँ आएर चारवटा कोर्समध्ये कुनै एउटा कोर्स लिन सक्छन्। तर कलेजले दिने प्रोजेक्टहरू, कलेजका एसाइनमेन्टहरू अथवा कलेजका त्यस्ता फङ्सनहरूमा चाहिँ उनीहरू सबैजना एक भएर प्रोजेक्ट गर्नुपर्ने हुन्छ। तर चारवटा मध्ये उनीहरूले एउटा कक्षा एउटा विषय छान्नुपर्ने हुन्छ। क्लास समय चाहिँ बिहानको 7 बजीदेखि 10-11 बजीसम्म हुन्छ र एक वर्षको यसको ड्युरेसन हुन्छ।